सकसमा विकास निर्माण सिजन 3। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम सकसमा विकास निर्माण सिजन 3 मा म रोहण श्रेष्ठ। आजको यो सकसमा विकास निर्माणमा हामी पूर्वाधार र त्यस्तै गरेर विपदसँग जोडेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। किनभनेदेखि बिहान मात्रै आज 7 म्याग्निच्युडको भूकम्प, रेक्टर स्केलको भूकम्प हामीले महसुस गरेका थियौँ र त्योसँग यदि जोडेर हेर्ने हो भनेदेखि हाम्रो भौतिक संरचनाहरू कस्तो छ, क्षतिका कुराहरू लगायतका कुराहरू पनि जोडिन्छन्। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्वाधारविज्ञ किशोर थापा हुनुहुन्छ। किशोर सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
किशोर सर, अब आज बिहान 7 हुन त अब नेपालमा धेरै त्यस्तो टचवुड त्यस्तो क्षति नभएको अवस्था चाहिँ रहेको छ। यद्यपि अब छिमेकी मुलुकमा हेर्ने हो भनेदेखि तिब्बतको अवस्था अहिलेसम्मको अपडेट अनुसार 95 जनाको चाहिँ मृत्यु भइसक्यो भन्ने किसिमका कुराहरू आइरहेका छन्। यस्तो किसिमको विपद अझ भन्ने हो भने भूकम्पको कारणले गर्दाखेरि चाहिँ यो प्रकृति आफैले भन्दा पनि मानव निर्मित संरचनाको कारणले गर्दाखेरि चाहिँ धेरैले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था रहन्छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि हामीले बारपाक भूकम्पदेखि लिएर जाजरकोट भूकम्पदेखि लिएर आजसम्मको यो अवस्था हामीले चाहिँ भोगिरहेको अवस्था चाहिँ रहेको छ। यो सेरोफेरोमा हेर्ने हो भनेदेखि चाहिँ हामी कतिको क्रिटिकल जोनमा छौँ हाम्रो भौतिक पूर्वाधारलाई लिएर, किनभने पछिल्लो समय त डेभलपमेन्ट फेज एकदमै अगाडि बढ्यो भनेर चाहिँ भनिरहेको अवस्था रहेको छ। हाम्रो चाहिँ नेतृत्व तहबाट भ्यू टावरदेखि लिएर अनेक पुल पुलेसादेखि लिएर बाटोघाटो निर्माण हरेक चिजहरूले एउटा रफ्तार समातेको छ। यद्यपि त्यसमा केही ल्याप्सेस लुपहोल्सहरू आफ्नो ठाउँमा रहला। यो विषयलाई हामीले मनन गर्ने हो भने हाम्रो अवस्था कस्तो छ?
अब हाम्रो अवस्था कस्तो छ भन्दाखेरि अब असाध्यै भूकम्पको दृष्टिले पनि असाध्यै संवेदनशील है।
हो,
अब यो भारतीय प्लेट र टिबेटन प्लेटको चाहिँ जहाँनिर जोडिन्छ त्यही माथि नै हामी बसेका छौँ र यो प्लेट चाहिँ हरेक वर्ष 4 सेन्टिमिटरको दरले उत्तरतर्फ सर्दैछ भनेर हाम्रा भूगर्भविदहरूले भनिरहेकै छन्।
बसेका छौँ भनिरहेका छन्।
त्यसकारणले यो एक किसिमले चलायमानै छ। हाम्रो देशको जुन भूगोल छ यो चाहिँ चलायमानै छ, हल्लिरहेको छ। अब कुनै हामी बेलामा यो महसुस गर्छौँ, कुनै बेलामा महसुस गर्दैनौँ र ठुल्ठुला भूकम्प आउँदा चाहिँ हामी थाहा पाउँछौँ, तर 4 रिक्टर स्केलभन्दा कमको भूकम्प त हामी चालै पाउँदैनौँ। भूकम्प त आएको हुन्छ, थाहा आइरहेको हुन्छ है।
त्यो लगभग हरेक दिनै गइरहेको हुन्छ भनिन्छ।
भन्नाले हाम्रो चाहिँ यो धरती चाहिँ हल्लिरहेकै छ र सँगसँगै योसँग अर्को के जोडिएको छ भन्दाखेरि अब जुन किसिमको हाम्रो चाहिँ यो धरातल छ, अब संसारको सबैभन्दा अग्लो सगरमाथा र हिमालय पर्वतदेखि लिएर अब हाम्रो चाहिँ समतल तराईसम्ममा जुन दक्षिणतिर जुन हाम्रो चाहिँ धरती अथवा हाम्रो जुन धरातल जुन ढल्केको छ, त्यो ढल्काइले गर्दाखेरि चाहिँ हाम्रा नदी नालाहरू जुन छन् त्यसमा चाहिँ जुन पानी पर्छ मनसुनी सिजनमा चाहिँ झन्डै झन्डै हाम्रो चाहिँ तपाईँको ठुलो चाहिँ वर्षा हुन्छ यहाँ र त्यो यति धेरै वर्षा हुन्छ कि त्यसको जुन निकासको लागि नदी नालाहरूबाट जुन पानी सँगसँगै त्यहाँ अब माटो ढुङ्गा लगायत अरू पदार्थ पनि त्यो बगेर जुन आउँदाखेरि त्यसले चाहिँ बाढी र अनिखेरि चाहिँ पहिरो त्यो पनि निम्त्याउँछ। एकातिर जमिन हल्लिरहेको छ, त्यसमा पानी छिरेपछि त्यसले चाहिँ पहिरो स्वतः निम्त्याउने हुनाले हाम्रो देश चाहिँ भूकम्प मात्रै होइन कि विभिन्न अरू प्रकोपहरू जस्तै बाढी, पहिरो, आगलागी र चट्याङ पनि। विगत केही दशक यता चाहिँ नेपालमा चट्याङबाट पनि ठुलो धनजनको क्षति भएको हामीले महसुस गरेका छौँ।
हो हो हो,
यसलाई पनि हामीले बिर्सनुहुन्न। आगलागीबाट अब यो अहिले विशेष गरी जलवायु परिवर्तनले गर्दाखेरि पहाडमा भनौँ अथवा तराईमा पनि हाम्रो चाहिँ डढेलो लाग्ने र हाम्रो जङ्गलमा चाहिँ आगलागी लागेर महिनौसम्म आगलागी भइरहने, त्यसलाई निभाउन नसक्ने, त्यसको ठुलो धनजनको क्षति भएको अवस्था पनि छ। त्यसकारणले यो बहु प्रकोप पीडित अवस्थामा हामी भएको हुनाले हामीले हाम्रो जीवनशैली, हाम्रो विकास निर्माण, हाम्रा संरचनाहरू चाहिँ जुन बनाउँदाखेरि त्यसलाई चाहिँ यी कुराहरू सबै विचार गरेर हामी अति जोखिमपूर्ण अवस्थामा छौँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन।
बिर्सिनु हुँदैन। त्यही त, अब त्यो अनुसारलाई त्यति कुराहरूलाई हामीले चाहिँ हेर्ने हो भनेदेखि, त्यो कुरालाई बेस लाइनमा राखेर हेर्ने हो भनेदेखि हाम्रो निर्माण प्रोसेस चाहिँ कसरी अगाडि बढेको छ भनेर भन्ने। अब जस्तै भूकम्पकै कुरा गर्ने हो भने बारपाक भूकम्पको कुरा गर्ने हो भनेदेखि होइन, अब जाजरकोट त अब त्यहाँ पुराना दरबारहरू त्यसै गरी पुराना संरचनाहरू भत्किएको अवस्था रह्यो। अब बारपाक भूकम्प लगभग 7 रेक्टर स्केलको चाहिँ रहेको अवस्था चाहिँ रहेको थियो होइन। त्यो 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 कुरालाई हामीले मनन गर्ने हो भनेदेखि चाहिँ हामीले कति बुझ्न सकेको अवस्था चाहिँ रह्यौँ त? हामीले निर्माण क्षेत्रमा हात हालिरहेको अवस्था चाहिँ रहेका छौँ। अघि पनि मैले उदाहरण दिएँ होइन, हामी भ्यू टावर बनाउने भनेर चाहिँ लागिरहेका छौँ, तर त्यो कतिको हामीले चाहिँ भूकम्प मैत्री बनाउन सकेका छौँ कि छैनौँ त? हामीले ठुला ठुला बिल्डिङहरू बनाइरहेका छौँ, त्यो कन्स्ट्रक्सनको फेजमा छौँ, भूकम्प मैत्री अझ अघि तपाईँले भने जस्तै गरेर विपदलाई त्यसले चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गर्न सक्ने किसिमको चाहिँ मैत्री बनाउन सकेको अवस्था रहेको छैन त। अब केही समय अगाडि बाढी गयो, बाढीको कारणले गर्दाखेरि बीपी राजमार्गको अवस्था त्यस्तो छ, आजसम्म पनि लगभग उस्तै छ अवस्था। हामीले त्योबाट चाहिँ रिभाइभ हुन सक्ने, फेरि रिकन्स्ट्रक्टमा जान सक्ने अवस्था रहेको छ। यो यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ हामीले विपद आउँछ भनेर बुझ्न नसकेको हो कि, अथवा चाहिँ हामीले त्यहाँनिर केही ठिकै छ नि त भनेर चाहिँ त्यो टेकर फर ग्रान्ट गरेको हो कि, अथवा चाहिँ कसरी बुझ्न सकिएला यो विषयलाई?
अब विपदको कुरा गर्दाखेरि अब देशकोमा अब विभिन्न कालखण्डमा ठुल्ठुला भूकम्प आए होइन। अब हाम्रै जीवनकालमा पनि 45 सालको भूकम्प हामीले बेहोर्यौँ। त्यसै गरिकन चाहिँ अब 72 सालको भूकम्प र अहिले चाहिँ करिब 1-1.5 वर्ष पहिले जाजरकोट अब दैलेखमा पनि भूकम्प आयो। भूकम्प चाहिँ हामीले बेहोरेका छौँ र भूकम्पबाट हामीले चाहिँ पाठ चाहिँ सिकिरहेका छौँ। धेरै पाठहरू हामीले सिकेका छौँ। त्यो अनुसारको चाहिँ हाम्रो सार्वजनिक निर्माण प्रक्रियामा धेरै सुधार पनि भएको छ है, धेरै सुधार भएको छ।
सुधार भएको छ कुन कुन रूपमा त्यसलाई त्यो त्यो सुधारको मापक के हो?
अब जस्तो अब भवन, म भन्छु कि भवन निर्माणमा चाहिँ यो भूकम्प प्रतिरोधी भवन निर्माणको कुरा चाहिँ अब यो जनस्तरसम्म पुगेको छ। घर बनाउँदा भूकम्पबाट सुरक्षित हुनुपर्छ भन्ने कुरा जनस्तरमा पुगेको छ है। र अब हरेक वर्ष हामी भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाउँछौँ, त्यसले पनि जनचेतनाहरू बढेको छ। भूकम्प आइलाग्यो भने कसरी चाहिँ बस्ने, कसरी बच्ने भन्ने कुरा पनि भएको छ। र 72 सालको भूकम्पपछि हाम्रो धेरै सरकारी नीति नियमहरू मापदण्डमा सुधार पनि भएको छ। हाम्रो राष्ट्रिय भवन संहितामा पनि सुधार भएको छ। त्यो चाहिँ भूकम्पमा को हिसाबले चाहिँ धेरै कुराहरू भएको म देख्छु। तर सँगसँगै हरेक वर्ष ठुलो नोक्सानी हामीले बेहोर्ने यो बाढी, पहिरो, आगलागी, चट्याङसँग जुझ्नको लागि हामीले जति हामीले चाहिँ हाम्रा चाहिँ मापदण्डहरूमा, जति हाम्रा नीति नियममा सुधार गर्नुपर्ने हो, त्यो त भएको देखिँदैन।
त्यही त, बाढी पहिरो
अहिले पनि हामी खोलाकै किनारमा घर बनाउन खोज्ने, पाएसम्म खोला माथि नै घर बनाउन खोज्ने हाम्रो प्रवृत्ति छ होइन। आगलागीको हामी विचारै गर्दैनौँ होइन। एकदमै हामी असाध्यै चाहिँ घरहरू यति चाहिँ अब कन्जेस्टेड गरेर चाहिँ घर बनाउँछौँ, बस्तीहरू बसाउँछौँ र जुन आगलागी हुँदाखेरि त्यो दमकल पनि छिर्न नसकेर जुन हामी बस्तीहरू हाम्रो बसेका छन् होइन। त्यसै गरिकन अब माथि पहिरो छ, अब जथाभावी चाहिँ सडक बनाएर बस्तीभन्दा माथि सडक बनाएर हामीले हाम्रा बस्तीहरूलाई, हाम्रो खेतबारीलाई जोखिममा पारेका छौँ।
जोखिममा पारिरहेका छौँ
यी कुराहरूमा चाहिँ हामीले यो बाढी, पहिरो, आगलागीको जुन जोखिम छ त्यसबाट
भन्नाले भूकम्पलाई चाहिँ कता कता हामीले चाहिँ भूकम्प जान सक्छ भनेर चाहिँ महत्त्व दिएका छौँ, तर त्यसको साथसाथमा हामीले अरू कुरालाई चाहिँ बिर्सिँदै गएका छौँ भन्ने कुरा हो है।
बढी महत्त्व दिएका छौँ, बढी महत्त्व दियौँ, बिर्सेका छौँ। जबकि अरू कुरा चाहिँ अहिले जलवायु परिवर्तनको अहिले जुन चपेटामा हामी परेका छौँ त्यसको चाहिँ प्रत्यक्ष चाहिँ असर भनेको हाम्रो चाहिँ यो भनौँ न वाटर इन्ड्युस डिजास्टर भन्छ नि, जति जल उत्पन्न जुन प्रकोपहरू छन्, बाढी, पहिरो जस्ता कुराहरूमा चाहिँ परेको छ। र अर्को सुक्खा, सुक्खा भनेको सुक्खा जति बढ्दै जान्छ हाम्रो डढेलो र आगलागीको प्रकोप बढ्दै जान्छ।
त्यति नै बढ्दै जान्छ।
त्यो हामीले विगत केही वर्ष देखेका छौँ, धनजनको क्षति पनि भएको छ। त्यसकारण अब हामीले भूकम्प मात्रै होइन कि भूकम्पभन्दा पनि बढी विनाशकारी जुन हाम्रा अरू प्रकोपहरू छन् त्यसतर्फ पनि हामीले चाहिँ ध्यान दिनुपर्छ, त्यसको लागि हामी तयार हुनुपर्छ।
त्यसको तयारीको लागि पनि हामीले भवनहरू त्यस्तै गरी चाहिँ हाम्रा भौतिक संरचनाहरू बनाउन सक्छौँ। किनभने के भनिन्छ भनेदेखि प्राकृतिक विपत्ति हो, प्राकृतिक विपत्तिलाई कसैले पनि रोकेर रोक्न सकिन्न। अमेरिकाकै कुरा गर्ने हो भने त्यहाँ त बाढी जान्छ होइन, भूकम्पकै कुरा गर्ने हो भने चाइनामा त गयो भन्ने किसिमको हामीले चाहिँ जुन विचार राख्छौँ नि होइन, यी कुराहरूलाई मनन गर्ने र हाम्रा चाहिँ नेतृत्वकर्ताहरूकै भाषण बेला मौकामा चाहिँ सुन्ने हो भनेदेखि चाहिँ होइन, प्राकृतिक विपत्ति हो, प्राकृतिक विपत्ति हामीलाई भनेर आउँछ त आउँदैन नि त, यस्ता किसिमका चाहिँ टिप्पणीहरू हामी सुन्छौँ नि त होइन। त्यो कतिको चाहिँ जायज रहन्छ अथवा चाहिँ यो नेचुरल डिजास्टर हो, उहाँहरूले भने जस्तै जुनसुकै बेला पनि आउन सक्छ, यस्तो हुन्छ, यसलाई अब एक्सेप्ट गर्दै जानुपर्छ भन्ने किसिमको चाहिँ बुझ्ने हो,
होइन, एक्सेप्ट त अब होइन, एक्सेप्ट गर्ने भन्दा पनि त्योसँग जुझ्नको लागि तयार हुनु पर्यो।
गर्नै पर्छ होइन।
एक्सेप्ट गरेर भएन, त्यसलाई स्वीकार्ने होइन, त्यसको सामना गर्नु पर्यो हामीले, त्यसलाई व्यवस्थापन गर्नु, त्यो क्षमता त चाहियो नि। त्यहाँ एउटा व्यक्ति एउटा परिवारको कुरा भएन नि त, यहाँ त समय भनौँ न हजारौँ लाखौँ मान्छेको जीवनसँग जोडिएका कुराहरू हुन्छन्, हाम्रो चाहिँ अर्थतन्त्रसँग जोडिएका कुरा हुने हुनाले हामीले चाहिँ के गर्नुपर्ने, जुन भवनको सन्दर्भमा अब भूकम्पबाट चाहिँ हामीले धेरै पाठ सिकेर भवनलाई कसरी बलियो बनाउने चाहिँ हामीले जान्यौँ, त्यो काम पनि अहिले गर्दैछौँ। त्यो कुरा त माथि चाहिँ नीतिगत तहदेखि लिएर तल चाहिँ जुन हाम्रो चाहिँ जनस्तरसम्म पुगेको छ। तर केमा हामी चुकेका छौँ भन्दाखेरि घर त हामी बलियो बनाउँला, प्रशस्त सिमेन्ट छड प्रयोग गरेर विभिन्न किसिमका निर्माण सामग्री प्रयोग गरेर घर त बलियो बनाउँला, तर त्यो घर जुन बनाउने ठाउँ हो, त्यो जमिन हो, त्यो जमिन चाहिँ भनौँ न पहिरो जाने ठाउँमा हामीले बनायौँ, पहिरो भनौँ न पहिरोको जोखिममा चाहिँ त्यो जमिन भएको ठाउँमा घर बनायौँ अथवा बस्ती बसाल्यौँ, खोला नालाको छेउमा बस्ती बसाल्यौँ, त्यो अनुसारको पूर्वाधार बनायौँ भने त त्यो त एकदमै खतरा हुने भयो होइन। त्यस कारणले अब हामीले सोच्नु के पर्छ भने आफ्नो संरचना मात्रै बलियो भएर पुगेन, त्यो संरचना जहाँ बनाउँछ त्यसको लागि जुन धरातल हो त्यो अथवा त्यो किसिमको जमिन हो, त्यो जमिन उपयुक्त ठाउँमा हामीले चाहिँ घर बनायो कि बनाएनौँ, उपयुक्त ठाउँमा हामीले सहर बस्ती बनायो कि बनाएनौँ भन्ने कुरा पनि असाध्यै महत्त्वपूर्ण छ होइन। त्यसले गर्दाखेरि अब यहाँ त के हुन्छ भने बाढीले त बस्ती नै बगाइदिन्छ नि त होइन।
त्यही त हो, रोक्न सकिन्न।
काठमाडौँमा हामीले देख्यौँ अथवा यो पनौतीमा हामीले देख्यौँ, हो
अब जस्तो त्यही कुरालाई उदाहरणमा लिने हो भनेदेखि मेलम्ची होइन, मेलम्ची पनि तपाईँको चाहिँ अस्तिको बाढीको कारणले गर्दाखेरि चाहिँ अफेक्ट गर्यो। मेलम्ची पानी घर घरमा पुग्यो, तर आएकै 2-3 दिनमा चाहिँ बन्द हुने अवस्था चाहिँ सृजना भयो। किन त भन्दा बाढीको कारणले गर्दाखेरि चाहिँ रोक्यो भन्ने कुराहरू आयो। अघि पनि हामीले जोड्यौँ बीपी राजमार्ग, अब त्यो राजमार्गको त खोला किनारमा थियो, बगाएर लग्यो। यस्ता यस्ता चिजहरूलाई पनि हामीले चाहिँ नहोस् भन्नको लागि चाहिँ न्यूनीकरण गर्न सक्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन, अथवा चाहिँ यो भनेको चाहिँ फेरि जोडिदिने भनेको त्यही नेचुरल डिजास्टर हो, एनिथिङ मे ह्यापन भनेर छोडिदिने हो।
रहन्छ, यो होइन, त्यस्तो हुँदैन। त्यो त हामीले चाहिँ यसको लागि मैले अघि त्यसको लागि जुन हामी एउटा चाहिँ प्रिपेयर्डनेस भन्छौँ नि, हामी तयारी, पूर्व तयारी, हामीले जति पूर्व तयारी गऱ्यौँ त्यसको धनजनको क्षति चाहिँ त्यति नै कम हुन्छ है। र अब त्यो पूर्व तयारी भने के भने कस्तो ठाउँमा बस्ती बसाउने, कस्तो ठाउँमा घर बनाउने, घर कस्तो बनाउने, यदि चाहिँ भनौँ न त्यो प्रकोप हुने बित्तिकै कुनै किसिमको बाढी पहिरो अथवा चाहिँ भूकम्प आउने बित्तिकै हामी कसरी सुरक्षित हुने होइन, तत्काल राहत उद्धार खोजी कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एउटा राज्य स्तरदेखि लिएर एउटा चाहिँ हाम्रो परिवार स्तरसम्म हाम्रो तयारी चाहिँ भयो भने त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्न चाहिँ सक्छौँ होइन।
त्यही त,
अब यो कुन बेला आउँछ यो चाहिँ भगवान् भरोसे भनेर सोचेर होइन, यो त अब हामी नेपालीले के सम्झिनु पर्यो भने हामी त्यो असाध्य बहु विपदको जोखिममा परेको मुलुक हो, त्यसबाट त्यो कुनै पनि किसिमको विपद चाहिँ कुनै पनि बेला आउन सक्छ, आजै आउन सक्छ, भोलि आउन सक्छ, त्यसको लागि चाहिँ हामी तयार हुनुपर्छ भनेर बस्यौँ भने धनजनको क्षति कम हुन्छ। र धनजनको क्षति मात्रै होइन कि हाम्रो त कतिपय मानिसहरूको त कस्तो भने आफ्नो चाहिँ आर्थिक अवस्थै डाँवाडोल हुन्छ, देशको परिवारको चाहिँ आर्थिक स्थिति नै भनौँ एउटा चाहिँ एकदमै सम्पन्न व्यक्ति तुरुन्तै केही मिनटमा चाहिँ विपन्न हुन्छ, सडकमा आइपुग्छ, त्यस्तो भएको छ।
गरिब हुन सक्छ। सिन्धुपाल्चोकको बाढीले त देखायो त्यो हो।
घर ठुलो भएर के गर्ने अथवा 10वटा घर भएर के गर्ने, त्यसले त बगाइदिएपछि त आखिरमा सडकको सहारा लिनुपर्ने अवस्थाको हुनाले हामीले गर्नुपर्ने भनेको पूर्व तयारी। पूर्व तयारी पनि भूकम्पको मात्र होइन कि हरेक किसिमका जुन विपद, सम्भावित विपदहरू छन् त्यसको तयारी गर्नुपर्छ हामीले।
अघि हामीले पनि मैले पनि जोड्न खोजेँ होइन, त्यही अब मेलम्ची र त्यस्तै गरी चाहिँ बीपी राजमार्ग, यो भनेको बाढीको कारणले गर्दाखेरि चाहिँ समस्या हो। अब ड्यामहरू सबै त्यस्तै त्यही हिसाबले चाहिँ बनेको हुन्छ भने पनि यी कुरालाई मध्यनजर गरेर विपद बाढी जान सक्छ भनेर मध्यनजर गरेर त्यो भौतिक संरचनालाई त्यो ठाउँको भौतिक संरचना, त्यसमा चाहिँ तपाईँको ड्याम होला, बाटो होला अथवा चाहिँ यो चाहिँ टनेलहरू नै किन नहोस् होइन, यस्ता चिजहरूलाई चाहिँ हामीले भूकम्प प्रतिरोधी, त्यस्तै गरेर तपाईँको चाहिँ बाढी पहिरो लगायतका भूक्षय लगायतका चाहिँ जति पनि जोखिमहरू छ त्यसको हिसाबमा चाहिँ न्यूनीकरण गर्न सक्ने चाहिँ संरचनाहरू बनाउन सक्छौँ कि सक्दैनौँ? एक, यदि बनाउन सक्छौँ भनेदेखि हामीले त्यो संरचनाहरू त्यसरी डिजाइन गरेको अवस्था रहेको छ कि छैन? तपाईँको स्टडीले चाहिँ के भन्छ?
होइन, त्यस्तो छ। त्यो संरचनाहरू बनाउन सक्छौँ, बनाइ पनि रहेका छौँ। ठुल्ठुला पूर्वाधारका जुन हाम्रा आयोजनाहरू छन् ती कुराहरू यी सबै विचार चाहिँ गरिएको हुन्छ है। ठुल्ठुला हाम्रो जलविद्युत आयोजनाहरू, ठुल्ठुला हाम्रा पुलहरू, ठुल्ठुला हाम्रा भवनहरूमा यी कुराहरू विचार गरिएकै छ, नगरेको होइन। तर समस्या कहाँ छ भन्दाखेरि तल्लो लेभलमा, तल्लो स्तरमा विशेष गरी चाहिँ हाम्रो चाहिँ जुन समुदाय स्तरमा जति पनि हाम्रा चाहिँ विकास निर्माणका कामहरू भएका छन् त्यो समुदायको त्यो प्राविधिक ज्ञान पनि कम हुन्छ र त्यो कम भनौँ त्यो जे जति प्राविधिक ज्ञान छ त्यो प्राविधिक ज्ञानले गर्दा उहाँले जे बनाउनुहुन्छ त्यो चाहिँ विपद थेग्न सक्ने खालको चाहिँ देखिँदैन,
भन्नाले ठुला प्रोजेक्टहरूमा समस्या हुँदैन, ठुला प्रोजेक्टहरूमा समस्या हुँदैन।
हुँदैन त्यति साह्रो
समस्या भनेको एकदमै त्यो ग्रास रुटमा आम जनताले बनाउने चिज, त्यो भनेको चाहिँ आफू बस्ने घर होला अथवा चाहिँ अफिस होला अथवा कार्यालय होला, यस्तै चिजहरूमा मात्रै हो समस्या चाहिँ।
त्यही होला। अथवा सानो चाहिँ हाम्रा चाहिँ भनौँ न पुल पुलेसाहरू, हाम्रा चाहिँ ढलहरू होइन, हाम्रो चाहिँ खानेपानीका आयोजनाहरूमा चाहिँ बढी क्षति पुगेको देखिन्छ। किनभने त्यहाँ अब बजेट पनि कम, त्यहाँ प्राविधिक ज्ञान पनि कम, अनि त्यो राजनीतिक कारणले छिटो छिटो चाहिँ त्यो बनाउनु पर्ने होइन, अब बन्नुभन्दा पहिले नै उद्घाटन गर्नुपर्ने जुन किसिमको दबाब हुन्छ, त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ त्यो राम्रोसँग त्यसको व्यवस्थापन नै नगरिकन त्यो आयोजनाहरू सञ्चालनमा आएको देखिन्छ। त्यस कारणले अहिले हामीले चाहिँ सुधार गर्नुपर्ने चाहिँ जुन समुदाय स्तरमा जुन जति पनि पूर्वाधारका कामहरू भएका छन् त्यहाँ चाहिँ हामीले यो ज्ञानलाई त्यहाँ हामीले पुर्याउनुपर्छ।
त्यो समुदायले बनाउने चिजहरूमा होइन, समुदायको चाहिँ इनरोलमेन्ट जहाँनिर छ ती ठाउँहरूमा मात्रै प्रोजेक्ट बेसिसमा त्यसले समस्या क्रिएट गरेन, त्यसलाई इम्प्लिमेन्टेसनमा लगिसकेपछि चाहिँ ग्रासरुटबाट जुन कामहरू भइरहेको छ त्यसमा मात्रै हो समस्या चाहिँ।
हो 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 हो, त्यति गरेका छैन। हो हो हो, त्यसको सबभन्दा ठुलो उदाहरण त अहिले चाहिँ गाउँ गाउँमा टोल टोलमा जुन सडकहरू बनिरहेका छ नि, राजनीतिक दलै पछिका नेतै पछिका जुन सडकहरू जुन बनाउने अहिले जुन होडबाजी छ नि, त्यसमा त कुनै किसिमको मापदण्ड, कुनै विपदको सामना गर्ने चाहिँ त्यहाँ तौर तरिकाहरू त के पनि छैन नि, होइन। उपकरण डोजरहरू चाहिँ एक्सकाभेटरहरू प्रयोग गरी जहाँ मनला जहाँ खनिदियो भत्काइदियो, होइन, पानीका मुहानहरू चाहिँ सुकाइदियो, होइन, के अरे वन जङ्गलहरू रुख बिरुवाहरूलाई चाहिँ नाच्दियो। त्यसरी जुन भएको छ, प्रकृतिलाई जब हामीले विनाश गर्छौँ, हाम्रो जमिनलाई अब हाम्रो पृथ्वीलाई हामी चाहिँ त्यहाँबाट चाहिँ डिस्टर्ब गर्छौँ भने त्यसको चाहिँ असर त हामीलाई पर्छ पर्छ नि।
त्यही त,
त्यस कारण हामीले गर्नु के पर्छ भने जब हामी चाहिँ अब कुनै किसिमको चाहिँ प्रकृतिलाई हामी चाहिँ चलाउँछौँ, चाहे डोजर चलाएर हुन्छ अथवा कुनै अब केही गरेर हुन्छ, त्यो प्रकृतिलाई पहिले हामीले त्यसको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। त्यसलाई चाहिँ कमसेकम कुनै संरचना बनाउनुभन्दा पहिले त्यो जमिनलाई चाहिँ राम्रोसँग मिलाउनु पऱ्यो। खनेको छ भने पनि त्यसलाई चाहिँ पहिरो नजाने किसिमबाट, माटो भूस्खलन नहुने किसिमबाट त्यसलाई चाहिँ जो स्टेबल, जमिनलाई स्टेबल बनाएपछि मात्रै अरू संरचना बनाउने हाम्रो चाहिँ चलन ल्याउनु पऱ्यो।
जमिनलाई स्टेबल बनाउन सकिन्छ
सकिन्छ, जमिनलाई स्टेबल बनाउन सकिन्छ। त्यो बनाउने विभिन्न हामी बायो इन्जिनियरिङ भन्छौँ, होइन, ल्यान्डस्केप आर्किटेक्चर भन्छौँ, यी सबैबाट जमिनलाई स्टेबल बनाएपछि त्यो चाहिँ राम्रो हुन्छ। उदाहरणको म दिन्छु, म आफै काम गरेको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन अहिले बनेको छ, त्यो विमानस्थलमा त्यो टर्मिनल भवनहरू, कन्ट्रोल टावरहरू छन्, त्यो सबै चाहिँ पुरिएको जमिन हो, माटो फिलिङ गरेर खाल्डा खुल्डी पुरिएर बनाएको सम्म बनाएको जमिन हो।
हो।
है, धेरैले यो कुरा बिर्सेका छन्। त्यो जमिनले यसरी राम्रोसँग चाहिँ मिलाइएको छ, यति किसिमको त्यसको चाहिँ त्यो जमिनलाई चाहिँ राम्रोसँग चाहिँ फिलिङ गरिएको छ कि त्यस्तो त्यस्तो संरचनाहरू पनि अहिले त्यत्रो भुइँचालोमा पनि जमिन चिरा त परेन नि।
फेरि यसो भनिन्छ नि, अब यो पुरिएको जमिनमा चाहिँ भौतिक संरचना बनाउनु हुँदैन, त्यसले चाहिँ थप जोखिम निम्त्याउँछ भन्ने किसिमको बुझाइरहेको छ नि। बरु त्यो उसको नेचुरल टेरेन जे हो त्यही अनुसारले बनायो भने ठिक छ होइन, माटो ल्याएर पुरेर बनाउन थाल्यो भनेदेखि चाहिँ बिग्रिन्छ भन्ने किसिमको बुझाइ छ।
त्यो चाहिँ यो हो होइन, सामान्यत जसरी हामी चाहिँ माटो पुर्छ त्यसरी पुरेर चाहिँ हुँदैन। माटो पुर्ने पनि एउटा इन्जिनियरिङ विधिहरू छ, इन्जिनियरिङ प्रविधि छ। त्यो प्रविधि लगाएर माटो पुर्यौँ, त्यो अनुसारको माटो काट्यौँ, होइन, त्यो अनुसार पुर्यौँ, त्यही किसिमको चाहिँ त्यो पुरिएको माटोमा हामीले चाहिँ बोट बिरुवाहरू लगाएर त्यसको बायो इन्जिनियरिङ गऱ्यौँ भने त पहिलेभन्दा पनि बलियो हुन्छ नि। जमिनलाई अझ बलियो बनाउन सकिन्छ। त्यसलाई जसरी हामी चाहिँ कङ्क्रिटमा चाहिँ छड हालेर त्यसलाई चाहिँ रेनफोर्स गर्छौँ, जमिनलाई पनि रेनफोर्स गर्न सकिन्छ। अहिले तपाईँले काठमाडौँ लगायत ठुल्ठुला सहरमा जति पनि अग्ला अग्ला घर बनेको देख्नुहुन्छ, त्यहाँ जुन किसिमको पाइलिङ गरिन्छ, त्यो पाइलिङ गरेको के को लागि भन्दाखेरि त्यो जमिनलाई बलियो बनाएको, त्यो गर्ने इन्जिनियरिङ प्रविधिहरू छ नि त, त्यो प्रयोग गर्नु पऱ्यो हामीले।
घरहरू बनेको छ हो, बलियो बनाएको। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। सकसमा विकास निर्माण सिजन 3, सकसमा विकास निर्माण सिजन 3। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ किशोर थापा। पुनः स्वागत छ किशोर सर यहाँलाई। किशोर सर, अब हामी यसरी चाहिँ अब यो सकसमा विकास निर्माण अन्तर्गत पूर्वाधार र भूकम्पसँग चाहिँ जोडेर कुरा गरिरहेका छौँ। अघि पनि हामीले थोरै अफियरमा पनि कुराकानी गऱ्यौँ र हामीले कुरा उक्काउन खोजेका थियौँ ठुला ठुला प्रोजेक्टहरू, अब जस्तै अहिले सुरुङ मार्गका कुराहरू उठिरहेको अवस्था चाहिँ रहेको छ, बनि पनि रहेको छ, कम्प्लिसनको फेजमा पनि हामी गइसकेका छौँ, हामी चलाउने तयारीमा छौँ, फुल फेजमा चलाउने तयारीमा छौँ। भूकम्प सधैँ जान्छ, गहिरोको अवस्था रहेको छ, साना ठुला गहिरोको आउँछ, बाढी पहिरो भइरहेको छ, त्यही पहाड खनेर हामीले चाहिँ सुरुङ बनाइरहेका हुन्छौँ, त्यो पहाड भूक्षय हुन सक्ने चान्सेस हाई हुन्छ। यस्तो हरेक चिजलाई मध्यनजर गरेर यस्ता भौतिक संरचनाहरू बनाएको हुन्छ अझ हाम्रो जस्तो मुलुकमा।
होइन, ती कुरा चाहिँ विचार चाहिँ गरिएको हुन्छ, होइन, त्यो कुरा विचार
फुल फेज 100% थेग्न चाहिँ सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो।
होइन, तर यस्तो हुन्छ, एउटा हरेक कुराको जस्तो यतिसम्म यो नदीमा यो खोलामा यतिसम्म बाढी आउला भनेर 50 वर्ष 100 वर्षको डाटाहरूबाट चाहिँ केही प्रक्षेपणहरू गरिएको हुन्छ, होइन। अब भुइँचालो यतिसम्म आउला भन्ने पनि विचार गरिएको हुन्छ, किन अब हाम्रो नेपालमा अहिलेसम्म आएको सबभन्दा ठुलो भुइँचालो भनेको 90 सालको चाहिँ 8.3 रिक्टर स्केलको भुइँचालो हो, होइन, ती कुराहरू विचार गरिएको हुन्छ। तर चाहिँ अब अहिले कतिपय कुराहरू चाहिँ के भएको छ भने अनुमानै गर्न नसक्ने, कल्पनै गर्न नसक्ने किसिमको विपत्ति आउन थालेको छ कि जुन असोज गएको असोज चाहिँ 12 गतेको जुन किसिमको चाहिँ विनाशकारी जुन बाढी आयो काठमाडौँ उपत्यकामा, त्यो त कल्पनै गर्न सकिएको थिएन नि त।
12 गते
होइन, जुन किसिमको त्यसरी पानी पर्ला र त्यस्तो होला भन्ने। त्यसै गरिकन त्यसको असर चाहिँ अहिले काभ्रे उपत्यकामा पर्यो, काठमाडौँ उपत्यकामा पर्यो। अब भूकम्प पनि हामीले सोचेभन्दा चाहिँ धेरै ठुलो भूकम्प आयो भने त्यहाँनिर समस्या हुन्छ। त्यसले गर्दाखेरि एउटा न्यूनतम यतिसम्म हुन्छ भन्ने अनुमान चाहिँ गरिएको हुन्छ होइन। तर अब कहिलेकाहीँ विपद भनेको त अब सबै कुरा आकलन गर्न सकिँदैन, अनुमान योग्य पनि हुँदैन। अब अरू देशमा पनि ठुल्ठुला चाहिँ कल्पनै गर्न सकेका चाहिँ अब विपत्तिहरू आएका छन् होइन, सुनामी आएका छन्।
विपत्तिहरू सुनामी लगायतका चाहिँ हो नि
अब तपाईँको चाहिँ युरोपमा पहिले कहिले बाढी नआउने ठाउँमा यो अहिले बाढीको प्रकोप बढ्दो छ होइन। अब समुद्र किनारका जो सहरहरूमा चाहिँ पहिले जुन किसिमको चाहिँ आँधी बेरी छाल आउँथ्यो त्योभन्दा बढी चाहिँ आएको देखिन्छ। त्यसकारण अहिले चाहिँ यो संसारमा नै यो जलवायु परिवर्तनले अनुमानै गर्न नसकिने विपत्तिहरू चाहिँ निम्ताइरहेको छ है। त्यसकारणले अब हामीले चाहिँ एउटा सामान्य हिसाबले चाहिँ हामीले चाहिँ त्यसको पूर्वाधार बनाउँदाखेरि त्यो अनुसारको चाहिँ एउटा डिजाइन गर्ने हो। तर त्योभन्दा पनि ठुलो आयो भने त्यो अवस्थामा चाहिँ हामीले अब त्यसलाई त सामना गर्न सक्दैन, त्यसले सक्दैन। हरेक कुराको त एउटा लिमिट हुन्छ नि त, एउटा लोड बेरिङ क्यापेसिटी हुन्छ, त्यो सामना गर्ने जो क्षमता हुन्छ त्योभन्दा बढी त्यसले थेग्न सक्दैन।
लिमिट हुन्छ। अब जस्तै भूकम्पकै कुरा गर्ने भने 9 रेक्टरको भुइँचालोसम्म चाहिँ थेक्छ है भनेर चाहिँ भनिन्छ होइन। भनेपछि त्यसको एउटा हरेक कुराको चाहिँ लिमिट हुन्छ, त्यो क्रस गर्यो भनेदेखि त अब त्यसमा त फेरि कसैको पनि बस चल्दैन।
सक्दैन। जस्तो अब ठुला धेरै चाहिँ युद्धग्रस्त मुलुकहरूमा जस्तो इजरायल जस्ता अब चाहिँ अरू चाहिँ युद्धग्रस्त मुलुकहरूमा चाहिँ हरेक घरमा त्यहाँ अथवा हरेक टोल टोलमा बङ्कर बनाएको हुन्छ। अब हामी त्यसरी बङ्कर बनाएर त बस्न सक्दैनौँ नेपालमा, हाम्रो चाहिँ आर्थिक अवस्थाले नै सक्दैन।
सकिन्न।
त्यस कारण हाम्रो जे जति अब अवस्था छ त्यो अवस्थामा हामीले सकेसम्म सुरक्षित हुने उपाय चाहिँ गर्नुपर्छ हामीले।
एकदमै यो एकदमै महत्त्वपूर्ण कुरा होइन। हाम्रो जे जस्तो अवस्था छ होइन, हाम्रो क्यापेसिटीले कति भ्याउँछ, हाम्रो क्यापेसिटीले यदि भवितव्य आइहाल्यो भने पनि त्यसलाई चाहिँ फेरि तुरुन्तै रिकन्स्ट्रक्ट गर्न सक्छौँ कि सक्दैनौँ, यो हरेक कुरालाई चाहिँ हामीले हेर्नुपर्ने अवस्था चाहिँ रहन्छ।
हो, कति भ्याउँछ, कति भ्याउँछ, हो विचार गर्नु पर्यो।
यो मानेमा चाहिँ हामी कहाँनिर छौँ भन्ने कुरा
हाम्रो आर्थिक अवस्था होइन, त्यहाँ हामी त बडा अब हामी बुझौँ भने संसारको सबभन्दा गरिब देशहरूको सूचीमा हामी छौँ, त्यो श्रेणीमा छौँ। अब हाम्रो देशले चाहिँ अब विकसित देशको चाहिँ नक्कल गरेर पनि भएन, तिनीहरूका नीति नियमको अनुसार चाहिँ पनि हामी गर्न सक्दैनौँ। त्यस कारण हाम्रो सामाजिक अवस्था, हाम्रो आर्थिक अवस्था, हाम्रो प्राविधिक अवस्थाको विचार गरेर हामीले हाम्रा संरचना बनाउने हो होइन। एकैचोटि अब एकदमै धेरै महँगा संरचना पनि हामी बनाउन सक्दैनौँ हुन्न, किनभने एउटा संरचना बनाउने कुरा हो र हामीले अरू धेरै सरकारले पनि धेरै कुरामा खर्च गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अनावश्यक रूपमा हामीले चाहिँ संरचनालाई बलियो बनाउनेतिर जानुभन्दा पनि संरचनाहरूलाई चाहिँ यसरी बनाउनु पर्यो कि जुन मलाई कुनै किसिमको विपद आइलाग्दाखेरि मानवीय क्षति चाहिँ कम होस्, त्यो संरचनाहरू भत्कियोस्। त्यो
मतलब भएन होइन, तर मानवीय क्षति चाहिँ कम हुनु पर्यो।
संरचना मानवीय क्षति चाहिँ हुनु भएन, किनभने मानवीय क्षति कम हुने बित्तिकै त्यो चाहिँ मान्छेको ज्यान बच्यो भने त त्यस्ता संरचना फेरि पनि बनाउन सकिन्छ नि त होइन। त्यस कारणले अब यो चाहिँ हामीले एउटा के स्पष्ट हुनुपर्छ भने संरचना मात्रै बलियो बनाउने, घरमा एकदमै बढी खर्च गर्ने, धेरै चाहिँ छड डन्डी हाल्ने, सिमेन्ट हालेर मात्रै चाहिँ भएन कि हामीले हाम्रो घरको चाहिँ मा चाहिँ जुन विपद व्यवस्थापन हाम्रो चाहिँ योजना पारिवारिक स्तरमा हाम्रो विपद व्यवस्थापनले हाम्रो योजना बनाएनौँ र घर मात्रै बलियो बनायौँ त्यो घरले मात्रै ज्यान चाहिँ जोगाउँदैन। यो कुरा बुझ्नु
अब जस्तै तपाईँले अघि हामीले कुरा गऱ्यौँ होइन, सुरुङ मार्गको कुरा गऱ्यौँ, सुरुङ मार्गको कुराहरू, राजमार्गहरू पनि रहेको छ। मानिसको मृत्यु भन्ने चिज त्यहाँ पनि लेखेको हुनसक्छ होइन, बाढी गयो अथवा चाहिँ पहिरो आयो भनेदेखि चाहिँ अब तपाईँले भन्नुभयो नि मानवीय जोखिम चाहिँ न्यूनीकरण गर्नुपर्छ, मानवीय क्षति कम गर्नुपर्छ भनेर राख्दा यस्तो चिजहरूमा चाहिँ मानवीय क्षति कम गर्ने उपायहरू के हुन सक्छन्?
हो, मानवीय क्षति कम गर्नु पऱ्यो, कम हुनु पऱ्यो।
अब बनिसकेको चिजहरूमा पनि हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ जसको कारणले गर्दाखेरि मानवीय क्षति चाहिँ कम हुँदै जाओस् र सकेसम्म भौतिक क्षतिलाई पनि कम गर्न सकौँ हामीले यो भइरहेकै चिजहरूमा
हो, त्यो भने के भने त्यो घरको चाहिँ कतिपय कुराहरू चाहिँ त्यसको घरको जुन व्यवस्थापनमा हामीले विचार गर्नु पऱ्यो होइन। भूकम्पबाट बच्नको लागि घरमा चाहिँ जति पनि त्यो ढल्ने फुट्ने त्यस्ता किसिमका चाहिँ जुन हाम्रो चाहिँ फर्निचरहरू अरू कुराहरू त्यस्तो घरमा चाहिँ हामीले सकेसम्म कम राखेर त्यसलाई अलिक सुरक्षित रूपमा चाहिँ त्यसलाई अड्काएर राख्ने कुराहरू र भुइँचालो आउँदा अरू किसिम विपद आउँदा हामी भागेर कहाँ जाने हो अथवा हामी सुरक्षित भएर कहाँ जाने हो, त्यो चाहिँ घरमा हरेक परिवारको तहमा र समुदाय स्तरमा नै टोलका मान्छे भागेर कहाँ जाने, ठाउँ त चाहियो नि, भोलि यहाँ बाढी आइहाल्यो भने चाहिँ अग्लो ठाउँ कहाँ हो होइन भन्ने कुरा पहिले नै पहिचान गऱ्यो भने चाहिँ मान्छेमा त्यो किसिमको अन्यल हुँदैन र बाढी आयो भने म यहाँ दौडेर यहाँ जाने हो, पहिरो आयो भने हामी यसरी बस्ने हो, भुइँचालो आयो भने यो हुने हो, आगो लाग्यो भने यसरी आगो निभाउने हो भनेर त्यो टोल टोलमा हामीले चाहिँ त्यस किसिमको चाहिँ एउटा योजना बनायौँ, टोलवासी बसेर गऱ्यौँ भने चाहिँ त्यो क्षति चाहिँ धेरै कम हुन्छ। त्यसले गर्दाखेरि अहिले भूकम्पको हिसाबले चाहिँ त्यो धेरै भएको देख्छु र हाम्रो चाहिँ तराई मधेसमा चाहिँ बाढीको प्रकोपबाट बच्नको लागि त्यहाँको समुदायहरू पुरा चाहिँ उनीहरू अभ्यस्त भइसकेका छन्।
भएको छ। बाढी भयो अनि त्यस्तै गरी तपाईँको चाहिँ टोर्नेडो, यो के भन्छ यो हावा होइन, उरी, आँधी उरी, जसको कारणले गर्दाखेरि चाहिँ
त्यहाँ आगलागी हुन्छ, हावा आँधीबेरी आउँछ, आँधीबेरीबाट कसरी बच्ने भन्दा उहाँहरूको चाहिँ त्यो किसिमको उहाँलाई चाहिँ अब उनै भइसकेको छ, त्यो धेरै त्यस्तो एडप्ट गरिसकेको हुनाले त्यो किसिमको सिस्टमहरू चाहिँ तराईमा छ।
एडप्ट गरिसकेको अवस्था छ।
पहाडमा भूकम्पबाट बस्ने कसरी भन्ने कुरा भएछ, तराईमा चाहिँ आगलागी र बाढीबाट बस्ने, डुबानबाट बस्ने कुराहरू छन्। त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो कुरातिर गऱ्यौँ भने चाहिँ संरचना अलिकति कमजोर भए तापनि हामी अरू व्यवस्थापनका अरू उपायबाट हामी चाहिँ सुरक्षित रूपमा बस्न सक्छौँ र धनजनको चाहिँ क्षति कम हुन्छ।
अब यसमा चाहिँ नागरिक स्तरबाट गर्ने कुराहरू त भइहाल्यो होइन, पोलिसी स्तरबाट चाहिँ कस्तो गर्नुपर्छ? अघि पनि भन्यौँ नि हामीले भूकम्पलाई हेरेर त हामीले केही न केही ड्राफ्ट गऱ्यौँ र त्यो इम्प्लिमेन्टेसनमा पनि गइसकेको छ। किनभने आम नागरिकले अब यो चाहिँ भूकम्प देखे, बुझे, भोगे, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले केही न केही हदसम्म चाहिँ उनीहरू अगाडि बढेका छन्। बाँकी पनि त हाम्रा जोखिमहरू छन्, बाँकी पनि त विपदहरू छन्। यी कुराहरूमा चाहिँ न्यूनीकरण कसरी गर्ने, त्यसको लागि चाहिँ पोलिसी मेकरहरूले के गर्नुपर्छ भन्ने कुरा।
त्यसको लागि अब पोलिसीहरू, विभिन्न पोलिसीहरू हामी कहाँ नबनेका होइन, बनेका छन्, ती पोलिसीहरू बनेका छन्। त्यो पोलिसीको बारेमा अब त्यो नीतिगत तहमा चाहिँ मान्छेलाई जानकारी भयो, तर के भने तल समुदाय स्तरमा त्यो पोलिसी चाहिँ पुगेन भनेपछि त्यो पोलिसी चाहिँ तल ट्रिकल डाउन हुँदै त्यो झर्दै झर्दै तलसम्म चाहिँ पुर्याउनु पर्यो। किनभने अब एउटा कुनै पोलिसी डकुमेन्ट चाहिँ हामी विज्ञहरूले बनाउँछौँ, त्यो तल चाहिँ सामान्य मान्छेले त्यो त पढ्न पनि सक्दैन, बुझ्न पनि सक्दैन नि त। त्यसलाई चाहिँ लोकल लेभलमा, स्थानीय स्तरमा त्यसलाई चाहिँ अनुवाद गर्नु पर्यो। मान्छेले बुझ्ने भाषामा पोस्टर बनाएर हुन्छ कि कुनै एफएम रेडियोबाट चाहिँ कुनै स्लोगन बनाएर हुन्छ कि कुनै गीत कविता बनाएर हुन्छ कि त्यो बुझाउनु पर्यो। अब भूकम्पको हिसाबले धेरै गरेका छौँ हामीले, यो धेरै कामहरू भएको छ। तर अहिले यो जलवायु परिवर्तनबाट आएका जति पनि जोखिमहरू छन्, विशेष गरी मैले हेर्दा अहिले पहाडी क्षेत्रमा तपाईँ हेर्नुहुन्छ भने जङ्गलहरू बढिरहेका छन्, बस्तीहरू उजाड भएका छन्, मान्छेहरूको गाउँघर छोडेका छन्।
हो,
त्यहाँ जङ्गल बढेपछि अब त्यहाँ त्यो जङ्गलमा आगलागी त हुने भयो, सुक्खा याम बढ्दैछ। त्यो आगलागीले चाहिँ बाट जोगाउने कसरी, त्यहाँ बचे खुचेका जो रहेका मान्छेको ज्यान कसरी जोगाउने, यो नयाँ चुनौती हाम्रो थपिया छ। अब खालि पहिरो मात्रै होइन, बाढी मात्रै होइन, त्यो आगलागी एउटा ठुलो चाहिँ जोखिमबाट आगो, अब त्यतातिर पनि हाम्रो नीतिले एड्रेस गर्नु पर्यो होइन। र सँगसँगै चाहिँ के भने हरेक चाहिँ त्यो विपदबाट जोगिनको लागि एउटा चाहिँ पूर्व तयारीका अभ्यासहरू हामीले गर्नुपर्छ।
त्यो पूर्व तयारी भनेको चाहिँ आम पब्लिकसँग नै हो है, त्यो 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 माथिल्लो लेभलबाट गर्ने भनेको भन्दा पनि।
कहिलेकाहीँ हो, आम पब्लिकै हो, पूर्व तयारी गर्ने नै पब्लिकमा हो, तल जनस्तरमा गर्नु पर्यो। त्यो तयारी हामी स्कुलहरूमा गर्न सक्छौँ, स्कुल कलेजहरूमा पूर्व तयारी हुनसक्छ। हामी अहिले विभिन्न किसिमका हाम्रा चाहिँ गैर सरकारी संस्थाहरू, हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ अब सामाजिक जुन हाम्रो चाहिँ सञ्जालहरू छन्, विभिन्न किसिमका सामाजिक भनौँ न संस्थाहरू छन्, भनौँ न गैर सरकारी संस्थाहरू, त्यहाँ चाहिँ हामीले यो चाहिँ पूर्व तयारीको अभ्यासहरू, ड्रिल भन्छौँ नि, ड्रिल गर्ने, एक्सर्साइज गर्ने कामहरू गरिरह्यौँ भने भोलि परि आउँदाखेरि भवितव्य पर्दाखेरि त्यो काम लाग्छ।
त्यही त, अब अभ्यासको कुरा गर्ने हो भनेदेखि हामीले चाहिँ अब आज मात्रै पनि बिहान भूकम्प गयो, जसको कारणले गर्दाखेरि सिउचाटारमा छतबाट चाहिँ भाग्न खोज्दाखेरि एकजनाको चाहिँ घाइते हुनुभयो भन्ने किसिमका चाहिँ न्युजहरू आयो।
हो हो हो
भनेपछि भोगिरहेको चिजहरूमा त हाम्रो पूर्व तयारी, हाम्रो अवेरनेस यति छ भनेदेखि चाहिँ होइन, झन् त्यो अरू चिजहरूमा त हामीले कसरी इम्प्लिमेन्ट गर्छौँ भन्ने त्यो एउटा ठुलो च्यालेन्ज जस्तो देखिने कि सहरी क्षेत्रमा अब तपाईँको कलङ्कीमा, सिउचाटारमा एउटा घरमा तपाईँको चाहिँ अब भुइँचालो आयो भनेर भाग्न खोज्दाखेरि चाहिँ छतबाट भाग्न खोज्ने चाहिँ प्रयास होइन, यो त एकदमै सोचनीय कुराहरू हो नि यिनीहरू भनेको।
हो हो होइन, पूर्व तयारीकै यो हो, त्यो होइन, त्यो चाहिँ एउटा त्यो घटनालाई म कसरी लिन्छु, त्यो एउटा अपवादको रूपमा लिन्छु होइन। झन्डै 40-45 लाख जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा बिहान मान्छे भर्खर उठ्ने बेला कति त सुति पनि रहेको थियो होला, त्यो अवस्थामा एकजना मान्छेलाई चोटपटक लाग्नु भनेको त त्यो त एकदम अपवाद मान्छु। यहाँ त हजारौँ मान्छेहरू घाइते हुन सक्थे नि, हजारौँ हुन सक्छ।
हुन सक्थ्यो हो,
तर किनभने यो पूर्व तयारी हाम्रो चाहिँ छ भन्ने देखाउँछ यसले। हामीले विगत 2058 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउँदै आम चाहिँ जन भनौँ सञ्चार माध्यमहरू बारेमा जुन प्रचार प्रसार तालिम अब जुन गरेको परिणामस्वरूप चाहिँ अहिले चाहिँ मान्छेहरू यत्रो चाहिँ भनौँ न भुइँचालो बुझ्नै भयो र मान्छे अलि सुरक्षित भयो नि त, त्यो राम्रो मान्नुपर्छ त्यसलाई।
बुझ्ने भए भनेर त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ।
तर अस्तिको जो असोज 12 गतेको जुन बाढीमा त त्यो त ऊ भएनन्, जबकि त्यहाँ पनि चाहिँ ठुलो चाहिँ पानी पर्छ भन्ने कुरा भन्दा भन्दै पनि त्यहाँ पूर्व तयारी त पुगेन नि त होइन।
त्यो त भवितव्य थियो, त्यो त त्यसमा त प्रिपेयरै थिएन।
नपुगेका कारणले काठमाडौँ उपत्यकामा त्यत्रो चाहिँ मानवीय क्षति भयो, त्यो नहुनु पर्ने हो नि त, पूर्व तयारी पुगेन त्यहाँ।
त्यही त, त्यो हुन्छ र भन्नेतिर चाहिँ हामी लाग्यौँ कि त्यत्रो पनि जान्छ र त्यो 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 अनएक्सपेक्टेड थियो कि त्यो चाहिँ होइन, जसको कारणले गर्दाखेरि नै समस्या भयो।
हो हो, पूर्व तयारी हामी तयार भएनौँ त्यहाँ। त्यसलाई हामीले हल्का रूपमा ल्याउँ।
त्यही त
सरकारले त्यत्रो चाहिँ सूचना प्रवाह गर्दा गर्दै हरेक मोबाइलमा आउँदा आउँदै पनि हामीले हल्का रूपमा बुझ्यौँ भनेपछि हामी तयार भएनौँ। भूकम्पको लागि थोर बहुत हामी तयार छौँ, घर पनि बलियो बनाएका छौँ, सबै कुरा बुझेका छौँ, तर बाढी पहिरोबाट चाहिँ अतिवृष्टिबाट चाहिँ हामी कसरी जोगिने भन्ने कुराको पूर्व तयारी कम भयो। अब अर्को कुरा आगलागी छ है फेरि। अब यो आगलागीका ठुल्ठुला चाहिँ घटनाहरू चाहिँ अब हुँदैछन् देशमा, ठुला सहरमा पनि हुन्छन्, गाउँमा पनि हुन्छन्, पहाड तराई जहाँ पनि हुने हुनाले त्यो आगलागी पनि डरलाग्दो चाहिँ एउटा विपद हुन्छ, यसले ठुलो चाहिँ मानवीय क्षति, भौतिक क्षति गर्न सक्ने हुनाले त्यसतर्फ पनि हामी चनाखो हुनुपर्छ।
महत्त्वपूर्ण कुरा त्यसलाई कुन रूपमा चाहिँ तपाईँले चाहिँ भन्न खोज्नुभयो, कुन रूपमा चाहिँ यो अब चाहिँ एकदमै भवितव्य हुनसक्छ भनेर चाहिँ आकलन भयो?
त्यो कुन रूपमा भन्दाखेरि हो, त्यो कुन रूपमा भन्दाखेरि पहिलो कुरा चाहिँ पहाडी क्षेत्रमा वन जङ्गल एकदमै बढेको छ हो, र अनिखेरि सुक्खा याम अहिले जलवायु परिवर्तनले गर्दाखेरि जुन सुक्खा याम पनि बढेको छ, ड्राई पिरियड भन्छ नि हामी, त्यो ड्राई पिरियड पनि बढेको छ।
हो,
विशेष गरी चाहिँ मनसुन सुरु हुनुभन्दा पहिलेको जो समय हो एकदमै ड्राई छ होइन।
त्यो त ड्राई नै छ प्राय, 4-5 महिना त हाम्रो ड्राई सिजनमै जान्छ,
त्यो ड्राई पिरियडमा चाहिँ हाम्रो लागि चाहिँ आगलागी हुने खतरा ज्यादा छ भने सहरी क्षेत्रमा चाहिँ जति पनि विद्युतीय उपकरणहरूको प्रयोगको व्यापक बढ्दो छ, जति हामी विद्युतीय उपकरणको प्रयोग बढी गर्छौँ, जति ऊर्जा हामी बढी खपत गर्छौँ, हाम्रो चाहिँ ग्यास सिलिन्डर पड्केर, हाम्रो विद्युतीय सर्ट भएर हाम्रो चाहिँ धेरै किसिमको चाहिँ दुर्घटनाहरू भएको घटना त बढ्दैछन्।
बढ्दैछ। केही दिन अगाडि मात्रै टोखाकै घटनालाई हेर्ने हो भने पनि त्यो विद्युतीय सर्ट सर्किटको कारणले गर्दाखेरि एउटा चाहिँ कङ्क्रिटको घर होइन, कङ्क्रिटको घर चाहिँ अब त्यस्तो आग लागि भएको अवस्था रह्यो।
अहिले चाहिँ कुनै एउटा व्यक्ति हो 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 भएको हो आगलागी हुन्छ। अहिले त एउटा कुनै एउटा व्यक्तिको घर, एउटा कुनै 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 एउटा चाहिँ संरचना त्योमा क्षति भएको छ भने त्यसले भोलि ठुलो बस्ती सहरलाई नै सखा पार्न सक्छ होइन। जति त्यसमा आगलागीको बेला अझ हावाहुरी चल्यो भने त त्यसलाई रोक्नै सकिँदैन होइन। त्यसको लागि पनि हाम्रो तयारी चाहिँ न्यूनतम तयारी हुनुपर्छ।
त्यो न्यूनतम तयारीभित्र के के पर्छ आगलागीलाई जोखिम यदि हामीले मानिरहेका छौँ भनेदेखि?
हो, आगलागीबाट जोखिम हुनको लागि पहिलो कुरा आगो प्रयोग गर्दाखेरि होसियारी सावधानी अपनाउनु पर्यो। आगो प्रयोग गर्दा विद्युतीय उपकरणहरू प्रयोग गर्दा त्यो सावधानी अपनाउनु पर्यो। त्यही किसिमको सुरक्षित उपकरणहरू हामीले प्रयोग गर्नु पर्यो, नम्बर 1। नम्बर 2, सही रूपमा त्यसलाई प्रयोग गर्नु पर्यो र हरेक घरमा चाहिँ आगलागी हुने बित्तिकै त्यसलाई निभाउनको लागि फायर एक्सटिङ्ग्विसर हुन्छ कि अथवा अब दमकलको चाहिँ उपयोग भनौँ न बोलाएर हुन्छ कि अथवा अरू किसिमको चाहिँ पानीकै प्रयोग गरेर हुन्छ कि, त्यो चाहिँ घरभित्र हाम्रो टोलमा त्यसको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ। र त्यो यदि गर्न सके, अब हामीले घरहरू अग्ला अग्ला घर बनाउँदैछौँ, घना घना बस्तीहरू हामी बनाउँदैछौँ, जति त्यसो गर्छौँ त्यो आगलागीको जोखिम चाहिँ बढ्दै बढ्दै जान्छ।
ठुला ठुला घरहरूको पनि अवस्था पनि त्यस्तै हो होइन, ठुला ठुला प्रोजेक्टहरूको अवस्था पनि लगभग उस्तै हुन्छ, किनभने अब इलेक्ट्रिसिटीहरू भित्रभित्रबाट लगिरहेको हुन्छ, कहाँनिर सर्ट भएर के भइरहेको हुन्छ भन्ने कुराहरू थाहा नभइरहेको हुन्छ।
ठुल्ठुला अग्ला अग्ला चाहिँ एपार्टमेन्ट भवनहरू छन्, ठुल्ठुला अहिले होटेलहरू बन्दैछन्, ठुल्ठुला उद्योगहरू बन्दैछन्, ठुल्ठुला अफिसका भनौँ न बिल्डिङहरू बन्दैछन्, अहिले सरकारी बिल्डिङहरू पनि ठुल्ठुला बन्दैछन्।
होटलहरू बन्दैछन्, त्यही त ठुला ठुला बन्न थालिसकेका छन्।
जति ठुला भवन बनाउँछौँ त्यो भूकम्पको हिसाबले त सुरक्षित बनाउला, स्ट्रक्चर बलियो बनाउला
त्यो भनिन्छ भने भूकम्पीय हिसाबले चाहिँ हामी सुरक्षित छौँ भनेर पनि बनाइन्छ, तर बाँकीको विपत्ति आगलागी छौँ कि छैनौँ भन्ने त्यतातिर चाहिँ मध्यनजर गरेको पाइँदैन।
होला, तर आगलागीबाट सुरक्षित छौँ कि छैनौँ त्यहाँ? हो, त्यो अग्लो त्यो एकदमै चाहिँ भनौँ न अरबौँको चाहिँ खर्च गरेर बनाएको भ्यू टावरहरू बाढीमा चाहिँ त्यो घरलाई चाहिँ पल्टाउँछ कि पल्टाउँदैन, बगाउँछ कि बगाउँदैन, त्यो कुरा हेरेको छैनौँ नि त होइन।
त्यही त
घर ढल्यो भने मात्रै घर नभत्केला त घर ढल्यो भने पनि काम सिद्धिहाल्यो भने त्यो काम लागेन नि त। त्यो भवन सग्लै होला तर ढल्यो त्यो, अथवा बगेर गयो भने त पहिरोसँगै बगेर काम लागेन नि।
काम लागेन त्यो त,
मेलेम्चीमा त हामीले कस्ता कस्ता पक्की घरहरू, घर त भएको तर जम्मै त्यो चाहिँ त्यो भनौँ न बालुवाले चाहिँ पुरिएका घर देख्यौँ नि, घर त एकदम बलिया रहेछन् नि, तर मान्छेको ज्यान गयो, मान्छे त्यहाँ बस्न सकेनन्।
सङ्ग्लै छ।
त्यस्तो संरचना पनि हामीलाई चाहिएन। बरु संरचना भत्कियो नि तर मान्छेको क्षति चाहिँ हुनु भएन अथवा कम क्षति हुनु पऱ्यो,
अब बाँकी कुराहरू आफ्नो ठाउँमा छ। अब चाहिँ आगलागीको लागि चाहिँ हामीले अलिकति महत्त्वपूर्ण ढङ्गबाट चाहिँ सोच्नुपर्ने बेलाहरू चाहिँ भइसकेको अवस्था रहेको छ है।
हो हुनु पऱ्यो, त्यो बुझौँ हामी।
र त्यस्तै गरेर चाहिँ यस विषयमा पोलिसी मेकरहरूले पनि उचित ढङ्गबाट चाहिँ एड्रेस गर्नुपर्ने अवस्था आइसकेको छ, अथवा चाहिँ पोलिसीमा छ, यसलाई इम्प्लिमेन्टेसनको मात्रै खाँचो हो भूकम्पमा जस्तै आगलागीको लागि पनि बनेको छ।
होइन, पोलिसीहरू बनेको छ होइन, म त्यो आगलागीको पनि न्यूनतम छ। हाम्रो चाहिँ गृह मन्त्रालयले, हाम्रो अहिले विपद व्यवस्थापन प्राधिकरणले केही बनाएका छन्, तर त्यो के छ भन्दाखेरि त्यसलाई हामीले चाहिँ गम्भीर रूपमा ल्याएको छैनौँ। मैले चाहिँ यो गम्भीर रूपमा किन लिइरहेको छु भन्दाखेरि यसले चाहिँ पुरा बस्तीलाई नै स्वाहा पार्छ, खतम पार्छ। भूकम्पीय दृष्टिले हामीले सुरक्षित हाम्रा चाहिँ बस्ती बनाए तापनि, घर बनाए तापनि त्यहाँ मान्छेको ज्यान जान सक्छ। आगलागी हुँदा त के हुन्छ भने धेरै जसो चाहिँ अहिलेको पक्की संरचना त भत्किँदैन नि, तर त्यसले मानवीय क्षति गर्छ नि त, मानवीय क्षति गर्छ नि त होइन।
मानवीय क्षति गर्न सक्छ।
त्यस कारण त्यो मानवीय क्षति कम गर्नको लागि चाहिँ हामीले हाम्रो चाहिँ भवनहरू, संरचना र हाम्रा चाहिँ बस्तीहरूमा त्यो योजना चाहिँ हामीले बनाउनुपर्छ।
त्यही त, अब हरेक घरमा प्रायः ग्यासहरू, त्यस्तै गरेर चाहिँ तपाईँको ग्यास गिजरदेखि लिएर अनेक उपकरणहरू प्रयोग पनि हुन्छ र सँगै दुई घर छोडेर त्यहाँ चाहिँ ग्यासको लागि भनेर चाहिँ एउटा अब त्यहाँ लिने ठाउँ पनि हुन्छ, डिपोहरू पनि हुन्छ।
हो
त्यो फेरि तपाईँको चाहिँ 4-5 घर छोडेपछि फेरि अर्को डिपो चाहिँ त्यहाँ सुरु भइसकेको हुन्छ। यो भनेको चाहिँ एकदमै नजिक नजिक रूपमा चाहिँ रहेको अवस्था रहन्छ। एउटा पड्केर गयो भने अर्को के हुन्छ भन्ने कुरा रह्यो। अनि त्यस्तै गरेर चाहिँ तपाईँ पेट्रोल पम्पहरूको अवस्था पनि लगभग केहीको दूरीमा नै हामीले चाहिँ त्यो पेट्रोल पम्पहरू रहेको अवस्था रहेको छ।
हो, अवस्था पनि छ। अब अहिले त के छ भने तपाईँको हो, अब गाडीको प्रयोग पनि बढ्दै, चार पाङ्ग्रे गाडी, दुई पाङ्ग्रे गाडीको प्रयोग पनि बढ्दैछ।
यो भयो भने के हुन्छ भन्ने किसिमका कुराहरू पनि छ। हो,
अब गाडीमै आगलागी हुनसक्छ, होइन, सडकमा गुडिरहेको कुनै गाडीमा आग लाग्यो भन्दा त्यसको असर त तपाईँको दायाँ बायाँका घरमा उसमा बस्तीमा पनि पर्ने भयो। विश्वमा अरू ठुल्ठुला यस्ता घटना भएका छन् नि, ओइल ट्याङ्करहरू पड्केका, ग्यास बुलेटहरू पड्केर चाहिँ नोक्सानी भएको पनि देखेका छौँ नि।
छन्।
त्यसले गर्दाखेरि यो पनि भयो एउटा चाहिँ अब यो नयाँ चाहिँ एउटा जोखिम चाहिँ बढायो हुनाले
यी सब समग्र कुरालाई चाहिँ मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो चाहिँ निष्कर्ष रह्यो है।
हो त्यो गर्नुपर्छ।
अन्त्यमा जाँदा जाँदै पनि ठुला रूपमा बनेका प्रोजेक्टहरूमा धेरै हदसम्म समस्या छैन भनेरै बुझ्दा हुन्छ है।
हो त्यो बुझ्दा हुन्छ छैन, त्यो विचार गरेको सबै कुरा विचार गरेको हुन्छ।
हजुर, हस्,
तर अब साना साना संरचनाहरू समुदाय स्तरमा गरिने चाहिँ हाम्रो विकास निर्माणका काममा चाहिँ बडा हेलचेक्राइँ गरेर जथाभावी जुन किसिमको चाहिँ कुनै लोकप्रियता मापदण्ड कुनै प्राविधिक मापदण्डको पालना नगरिकन जुन बनेका छन् ती चाहिँ बडा जोखिममा छन्।
काममा चाहिँ जोखिम छ। अझ सस्तो लोकप्रियताको लागि बाटो लगिदिन्छु भनेर प्रमिस गरेको हुन्छ, बाटो त पुर्याइदिया हुन्छ, तर त्यो चाहिँ कतिको साइन्टिफिकल्ली बनिया छ कि छैन भन्ने किसिमको प्रश्न लाग्ने।
हो बाटो पुग्छ तर त्यो बाटोमा गाडी चल्न सक्दैन, गाडी चलिहाल्यो भने पनि त्यहाँ चाहिँ दुर्घटना हुने खतरा छ।
अनि फेरि त्यसमा प्रतिप्रश्न चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ साइन्टिफिकली त्यो बाटो पुगेको छ त भन्यो भने फेरि तपाईँहरू यस्तो कुरा नगर्नुहोस् न, बाटो पुग्नु नै ठुलो कुरा हो नि त भन्ने किसिमको चाहिँ जवाफ आउने कि।
हो त्यो भनिन्छ।
अब
अब बाटोलाई नै विकास मान्ने हाम्रो चाहिँ चरित्र छ नि त, बाटो आफैमा विकास त होइन। त्यो बाटोले त्यहाँको मानिसको जीवनमा चाहिँ सकारात्मक परिवर्तन ल्यायो भने त्यो विकास भयो, त्यो बाटोले मान्छेको ज्यान लिन थाल्यो भने त विकास भएन नि त।
त्यही त हुन्छ। हस् किशोर सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। सकसमा विकास निर्माण सिजन 3।